र गेटेहरू। आउनुहोस्, हामी पनि खोलौँ ती सम्भावनाका द्वारहरू।
हामी मध्येमै छन् बुद्ध, भृकुटी र सीताहरू। हामी मध्येमै छन् आइन्स्टाइन, थोमस र वाटरमेनहरू। हामी मध्येमै छन् देवकोटा, गालिब र गेटेहरू। आउनुहोस् अब हामी पनि खोलौँ ती सम्भावनाका द्वारहरू। हजुरहरूको लोकप्रिय टेलिभिजन विराट टेलिभिजनमा यहाँहरूको एकदमै प्यारो कार्यक्रम सम्भावनाका द्वारहरू लिएर म सुजाता घिमिरे दाहाल यहाँहरूमाझ उपस्थित भइसकेकी छु। कार्यक्रममा हार्दिक स्वागत गर्दछु। यहाँहरूलाई थाहा नै छ, हाम्रो यस कार्यक्रममा विभिन्न विधाबाट प्रबुद्ध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूको ज्ञान अनुभव साटासाट गर्छौँ, ताकि अब आउने हाम्रा युवा पिँढीहरूलाई उहाँहरूको अनुभव, उहाँहरूको ज्ञानले थप ऊर्जा मिलोस् र नयाँ केही एकदमै अलग गर्ने प्रोत्साहन मिलोस्। हाम्रो कार्यक्रमको अभिप्राय यही छ। र अहिलेसम्म यहाँहरूको यो जुन प्रेम, यो सद्भाव पाइरहेका छौँ, विगत तीनटा एपिसोडदेखि चाहिँ हामीले यहाँहरूको आग्रहलाई स्वीकार गर्दै यहाँहरूले जसलाई पाहुनाको रूपमा हाम्रो कार्यक्रममा हेर्न चाहनुहुन्छ उहाँहरूलाई ल्याउने कोसिस गरिरहेका छौँ र हामी सफल पनि हुँदै आइरहेका छौँ। आज भने एकदमै प्यारो, मेरो एकदमै नजिकको, मेरो एकदमै आदरणीय व्यक्तित्व हुनुहुन्छ। उहाँको जुन आग्रहलाई, उहाँको अनुरोधलाई स्वीकार गरेर हामीले एकजना पाहुना निम्ति आएका छौँ। मलाई विश्वास छ आजको यो जसलाई हामीले आज पाहुनाको रूपमा बोलाएका छौँ, जसको अनुरोधले बोलाएका छौँ, उहाँ अलिकति हाम्रो बुवाहरू हुनुहुन्छ होइन, तर आज यहाँ यो कार्यक्रमबाट जे कुराहरू उठ्छन् त्यो अहिलेको युवाहरूलाई एकदमै आवश्यक कुराहरू आज उठाउनुहुन्छ। मलाई विश्वास छ आजको कार्यक्रमबाट यहाँहरूले एकदमै थप ऊर्जा पाउनुहुन्छ, किनभने अब पालो युवाहरूको हो। अब हामीले जे गर्छौँ बुझेर गर्छौँ, न कसैको बहकावमा आउँछौँ, न कसैको लहैलहीमा लाग्छौँ। अब हामी जे गर्छौँ आफ्नो जिम्मेवारी आफूले महसुस गरेर हामी अगाडि गर्छौँ। अब त्यो सबै कुरा बुझ्न एकदमै आवश्यक छ। विशेष ती समस्त युवाहरूलाई आजको यो कार्यक्रम समर्पित गर्दै जसले उहाँलाई ल्याउन लाउनुभयो उहाँ हुनुहुन्छ मेरो बुवा, उहाँप्रति एकदमै कृतज्ञ व्यक्त गर्दै आजको कार्यक्रममा हामीले निम्त्याएका अतिथिज्यूलाई म स्वागत गर्छु। आज हामी माझ हुनुहुन्छ सङ्गत संस्कृति संयोजक, नेपाल सनातन धर्म संस्कृति सङ्गठनका प्रमुख, राष्ट्रिय हिन्दू मोर्चाका प्रवक्ता, हिन्दू राष्ट्रका लागि जीवन नै आहुति दिन तयार युवा जुझारु व्यक्तित्व, हिन्दू राष्ट्रका अभियन्ता श्रद्धेय गुरुदेव पुष्पराज पुरुष हामी माझ हुनुहुन्छ। गुरुदेव, हजुरलाई कार्यक्रममा स्वागत गर्दछु।
धन्यवाद छ।
हजुर, कसरी दिनहरू बिताउँदै हुनुहुन्छ, के छ हजुरको अहिले?
अहिले हामी एउटा धार्मिक एकताको लागि यो धार्मिक सङ्घ संस्था धेरै खुले, गुरुहरू चाहिँ मिलेर एकीकृत कुनै कार्यक्रम भएन भनेर विश्व ओमकार एकता महाअभियान भन्ने अभियान सुरु गरेर हरेक सङ्घ संस्था र हरेक समुदायलाई जोड्नको लागि हामी अहिले दिन निरन्तर खटिरहेछौँ। हाम्रो दिनचर्या त्यसै बितिरहेछ र एउटा धार्मिक गठबन्धन देशभरिको धार्मिक क्षेत्रको एउटा शक्ति केन्द्र निर्माण गर्नुपर्छ भन्ने अनुभूति भएपछि त्यही अभियानमा निरन्तर हामी लागिरहेका छौँ।
अब हजुर हुँदा पनि धार्मिक अभियन्ताको रूपमा हामीले परिचय गराएका छौँ। यहाँ हजुरले विभिन्न कार्यक्रमहरूमा हजुरको इन्टरभ्यू हेरेको थिएँ, त्यहाँनिर एकदमै धर्मलाई हजुरले चाहिँ प्राथमिकतामा राख्नु भएको छ। तर अब जो हामी अहिलेका युवाहरू छन्, अहिलेका युवाहरू छौँ, हामी पनि छौँ होइन, धर्म भनेको चाहिँ के हो त? जस्तो कुनै पनि एउटा मूर्तिलाई पूजा गर्नु धर्म हो कि धर्म चाहिँ के हो त? यसलाई धर्म के हो र यो अध्यात्म के हो र यो धर्म र अध्यात्मसँग विज्ञानको कस्तो तालमेल छ, एकचोटि बुझाइदिनुहोस् न है।
व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। धर्मका दुईटा, एउटा देखिने पाटो हुन्छ, एउटा नदेखिने पाटो हुन्छ। देखिने पाटो भौतिक संसार हो, हाम्रो आँखाले देख्न नसक्ने ऊर्जाको पाटो चाहिँ आध्यात्मिक संसार हो। र यो अध्यात्म र भौतिकलाई जान्ने प्रविधि चाहिँ विज्ञान हो, जान्ने पद्धति चाहिँ विज्ञान हो। त्यही भएर यी सबै कुराहरू एकअर्काका परिपूरक हुन्। म फेरि पनि भन्छु, व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव धर्म हो। त्यही भएर धर्मभन्दा विमुख भएर यो संसारको कुनै पनि जीव बाँच्न सक्दैन।
धर्मलाई जान्ने दुईटा पद्धति छन्, एउटा भौतिक एउटा आध्यात्मिक। भौतिक कुरा आँखाले देख्न सकिन्छ, हातले छुन सकिन्छ, महसुस गर्न सकिन्छ, तर आध्यात्मिक कुरा आत्माले अनुभूति गर्ने कुरा हो। त्यही भएर साधनाको माध्यमबाट मात्र अध्यात्मको अनुभूति हुन्छ। कुरा गरेर, पढेर, लेखेर, जागिर खाएर, पैसा धेरै कमाएर आध्यात्मिक हुन सकिँदैन। पदमा बस्दैमा आध्यात्मिक हुन सकिँदैन। अध्यात्मको लागि साधनै गर्नुपर्छ। र यो साधना भौतिक पदार्थको बारेमा ज्ञान लिने र आध्यात्मिक साधनाको बारेमा ज्ञान लिने वा जान्ने पद्धति चाहिँ विज्ञान हो। ज्ञानलाई अनुसन्धान गर्ने र प्रमाणित गर्दै जाने पद्धति विज्ञान हो। विज्ञान अन्तिम सत्य होइन, विज्ञान चाहिँ आजको लागि सत्य हो। भोलि अर्को प्रमाणित भएपछि विज्ञान स्वतः हिजो गरेको प्रमाणित गरेको कुरा चाहिँ आज फेल खान्छ, भोलि अर्को सत्य पत्ता लाग्छ। त्यो अनुसन्धान गर्दै जाने कुरा हो। युवा पुस्ताले यति भनेपछि बुझ्नुहुन्छ जस्तो लाग्छ छोटकरीमा।
अहिलेका युवाहरूले एकदमै उहाँले बुझिहाल्नुहुन्छ, हामीलाई विश्वास छ। अब कस्तो छ भने जस्तो अध्यात्म त बुझ्यो होइन, तर अब जस्तो मेरो म मामलको नजिकमा बसेको हुनाले मेरो मामलको आमा एकदमै पूजापाठ गर्नुहुन्थ्यो होइन। मैले पनि सानोमा त सिकेँ अलिअलि पूजापाठ गर्ने, तर अलिकति ठुलो भएपछि मैले छोडेँ कि, मतलब म अहिले त्यसरी पूजापाठ होइन त्यो गरिन्छ नि जस्तो त्यो गर्दिनँ। अनि त्यसले गर्दाखेरि अब मेरा छोराछोरीले पनि त्यो त पूजापाठ गर्ने त कुरो आएन, तर जुन अब भर्खरै गएको जुन तिज छ, तिजमा चाहिँ अब मन्दिर जाने होइन, पानी चढाउने, पूजा गर्ने, अनि त्यो गरेको फोटोहरू चाहिँ एकदम सामाजिक सञ्जालमा हाल्ने गरेँ, मैले पनि गरेँ। भने यसले मैले यो संस्कृतिलाई जोगाएँ कि संस्कृतिको नाममा विकृति ल्याएँ त गुरु, हजुरको नजरमा?
अब यसमा पनि चेतनाको कुरा आउँछ। अब एउटा नास्तिकले के अरे मन्दिरमा गएर पूजा गरेको कुरालाई उसले बुझ्दैन, उसको दिमागले त्यो बुझ्न सक्ने क्षमता राख्दैन। उसले बच्चैदेखि पाएको एउटा संस्कार, घर परिवारको कुराले उसले गलत सूचनाहरू पाएको हुन्छ। अहिले त सोसल साइटहरूबाट विधर्मीहरू जो हाम्रो धर्मको विरुद्धमा बोल्नेहरूले अनेक कुतर्क गरेर व्याख्या गरिदिएका हुन्छन्। यो संसारमा चाहिँ तीन थरी मान्छे हुन्छन्, तमोगुणी, सतोगुणी र रजोगुणी। तमोगुणी मान्छेहरूलाई जस्तोसुकै राम्रो कुरो सुनाउनुहोस्, त्यो भित्र नराम्रो कुरो खोजेर उसले देखाउँछ। उसमा त्यो क्षमता हुन्छ, राम्रो भित्र नराम्रो खोज्ने क्षमता चाहिँ तमोगुणीमा हुन्छ। अनि रजोगुणी मान्छेलाई देखाउनुहोस्, राम्रो देखाउनुहोस्, नराम्रो देखाउनुहोस्, त्यसलाई प्रयोग गरेर उसले आफ्नो फाइदा लिन खोज्छ। अनि सतोगुणी मात्र त्यस्तो व्यक्ति हुन्छ जसले हरेक कुराभित्रको राम्रो कुरो के हो पत्ता लगाएर उसले व्याख्या गर्छ। पूजापाठको कुरामा पनि के हो भने जुन निराकार परमब्रह्मको स्वरूप छ उसको ऊर्जालाई हामीले व्यापकतामा अनुभूति गर्छौँ। हरेक पदार्थ र हरेक कण कणमा परमात्मा हुनुहुन्छ भन्ने सिद्धान्तमा हामी बाँचेका हुन्छौँ र निराकार परमेश्वरको साकार स्वरूप बनाएर हामीले त्यसलाई पूजा गर्ने गर्छौँ। त्यो पूजा स्वयं परमब्रह्मकै पूजा हो, परमेश्वरकै पूजा हो। भनेपछि साकार स्वरूप चाहिँ कस्तो हुन्छ भन्दा विभिन्न, जस्तो उदाहरणको लागि सुन एउटा कुरा भयो, ढुङ्ग्री, तिलरी, बुलकी त छुट्टा छुट्टै हुन्छ नि, तर त सुन त हो नि। भनेको परमब्रह्मको एउटा अन्तिम स्वरूप भयो, त्यसको उत्पत्ति स्वरूप के अरे साकार स्वरूप चाहिँ कस्तो कस्तो छ भन्दा कृष्णको नाममा होला, रामको नाममा होला, शिवको नाममा होला, विष्णुको नाममा होला, देवीको नाममा होला। त्यो विस्तार स्वरूप चाहिँ अब हामीले अलग अलग नाम दिन्छौँ। जस्तो उदाहरणको लागि के अरे तिलरी भन्यौँ भने त्यो सुन हो कि होइन? परमब्रह्मकै सुन चाहिँ राम हो कि होइन भन्ने कुरो जस्टिफाई गर्ने कसरी गयो भने सुन चाहिँ परमब्रह्म मान्नुहोस् र तिलरीलाई चाहिँ फेरि राम मान्नुहोस् वा कृष्ण मान्नुहोस् वा शिव मान्नुहोस् भनेपछि परमब्रह्मको निराकार स्वरूपलाई साकार स्वरूप चाहिँ कसरी अवतरित भएको थियो, उत्पत्तिको सिद्धान्त अनुसार कसरी चाहिँ साकार स्वरूपहरू बनेका थिए भन्दा हामीले विभिन्न स्वरूपहरू बनायौँ भगवान्का, र त्यो स्वरूपको मूर्ति राखेर प्राण प्रतिष्ठा गरेर त्यहाँ ऊर्जा गरेपछि अटोमेटिक रूपमा हामीमा त्यो भाव उत्पन्न हुन्छ। त्यहाँ हामीले मन्त्रहरू सिद्धिबाट, अब अहिले बनेका यी घर घरमा बनेका तल रक्सी मासु खाने छतमा मन्दिर बनाउनेहरूका त कुरा नगरौँ, तर जो साँच्चै 100, 200, 400 वर्ष अगाडिदेखि वास्तुशास्त्र अनुसार, विधि अनुसार, तन्त्र विद्या अनुसार, वैदिक तन्त्र विद्या अनुसार बनाएका मठ मन्दिरहरूमा तपाईँ जाने बित्तिकै एक किसिमको आनन्दित, तपाईँका इन्द्रियहरू आफै शिथिल हुन्छन्, एक किसिमको अलग अनुभूति हुन्छ। तपाईँले बाहिर मन्दिरभन्दा बाहिर गइरहेका मन्दिरभित्र गर्न सक्नुहुन्न, त्यो अटोमेटिक रूपमा हुन्छ। र अर्को कुरो तपाईँले फेरि यो मन्दिर पूजापाठ किन गर्नुपर्छ भन्ने म सबैभन्दा उदाहरण किन दिन्छु भने, तपाईँ कुनै मन्दिर जाने, दर्शन गर्न जाने भनेर हामी जान्छौँ। दर्शन गर्नु भनेको स्वभावतः हामीले के भने हेर्ने, देख्ने, आँखाले हेर्ने भन्ने बुझिन्छ। तर हरेक त्यस्तो व्यक्ति चाहे चर्चमा जाओस्, चाहे मस्जिदमा जाओस्, चाहे मन्दिरमा जाओस्, चाहे गुरुकोमा जाओस्, जब त्यहाँ गएर ठ्याक्क प्रार्थना गर्न बस्छ वा स्तुति गर्न बस्छ त्यो बेला आँखा चिम्लिन्छ। हेर्न गएको मान्छे आँखा किन चिम्लिन्छ? त्यहाँ गएर आँखा च्याती च्याती झन् मूर्ति कस्तो रहेछ, मन्दिर कस्तो रहेछ भनेर ढोग्न पर्ने, ठ्याक्क हात मिलाएपछि किन उसले आँखा चिम्लिन्छ भन्दा ऊ त उसको अन्तस्करणमा भएको आत्माले अटोमेटिक रूपमा उसलाई आत्मातिर तान्दाखेरि उसका इन्द्रियहरू शिथिल हुन्छन्, आँखाले हेर्न चाहँदैन, मुखले बोल्न चाहँदैन, कानले सुन्न चाहँदैन, ऊ भित्र अन्तस्करणमा छिर्छ, अन्तर्मुखी हुन्छ। त्यो अन्तर्मुखी बनाउने क्षमता चाहिँ मठ मन्दिरमा हुन्छन्। जहाँ तपाईँलाई अन्तर्मुखी अनुभूति हुँदैन, अन्तर्मुख हुनलाई तपाईँलाई प्रेरणा मिल्दैन, त्यो ठाउँमा चाहिँ वास्तुशास्त्र अनुसार, हाम्रो तन्त्र विद्या अनुसार वा परमात्माको ऊर्जा चाहिँ धेरै छैन भन्ने बुझ्नुपर्छ। जस्तो पशुपतितिर हामीले पुराना मठ मन्दिरहरूमा जाँदाखेरि जुन आनन्दको अनुभूति हुन्छ, अहिले बनाएका कृत्रिम पैसा छ भनेर कसैले व्यापारको लागि टिकट काटेर मान्छे छिराएर घुमाउनको लागि, कसैले मेरो पैसा छ भनेर बनाएका मठ मन्दिरहरूमा त्यो आध्यात्मिक अनुभूति हुँदैन। त्यही भएर यो मठ मन्दिरको पूजासँग पद्धति चाहिँ के हो भने निराकार ब्रह्मको साकार स्वरूप बनाएर पूजा गर्ने पद्धति भएको हुनाले पूजा पद्धति बच्चैदेखि हरेक बाबुआमाले आफ्ना बच्चा बच्चीलाई 6 महिना, वर्ष दिन, 1 वर्ष वा छुट्टी वा केही समय वा केही उमेर पुगेपछि वा छुट्टीमा जस्तो जाडो बिदा, गर्मी बिदा, दसैँ बिदाहरूमा चाहिँ एक एक हप्ता एक एक हप्ता भए पनि नजिकको कुनै आश्रममा गएर संस्कारहरू सिकाउनुपर्छ। पञ्चायन पूजा के हो, हाम्रो परम्परा के हो, त्यो सिकाउनुपर्छ। क्रिस्चियनहरूले हप्तै पछि लिएर जान्छन् र सिकाउँछन्, मुस्लिमहरूले हप्तै पछि लगेर सिकाउँछन्। हामी चाहिँ 12 महिनामा एकचोटि पनि लिएर जाँदैनौँ। अलिअलि छुट्टी हो भने बरक बरक उफ्रेर जाँदैछ माछा मासु खानलाई कता डाँडातिर लान्छौँ, कता रिसोर्टतिर लान्छौँ। भयङ्कर आधुनिक भएर हिँडेका छौँ, जसले गर्दा हामी मानवबाट देवता होइन, हामी असुर हुँदैछौँ। मानवबाट हामी देवता हुनुपर्ने, असुर भनेको राक्षसतिर हामी जाँदैछौँ। हाम्रो दिनचर्या, खानपान, रहन सहन सबै हाम्रो राक्षसको चरित्रसँग मिल्छ। राक्षसले जे जे गर्थ्यो त्यही त्यही चरित्र चाहिँ हामीले अवलम्बन गरिरहेछौँ।
अब प्रश्नहरू धेरै आएका छन्, धेरैजनाले पठाउनु भएको छ। म सबैजनाको प्रश्नलाई समेट्ने कोसिस पनि गरिरहेकी छु। यो हुँदाहुँदै मलाई आफ्नै अलिकति प्रश्न फेरि पनि राख्न मन लाग्यो गुरुदेव। कस्तो भने अब जस्तो हामी अब मै अलिकति अगाडिसम्म म सबै थोक खाने हैन, माछा मासु सबै थोक म खाने, सबैसँग मिल्ने, सबैसँग एक किसिमको मिलनसार व्यवहारमा सबैजनाले मन पराउने त्यस्तो खालको थियो। अब बिस्तारै म पनि अलिकति साधना गर्न थाले पछाडि अब अटोमेटिक त छोड्छु भनेर छोडिने होइन, आफ्ना नराम्रा आदतहरू भने जुन चाहिँ अब आफ्नो लागि चाहिँ विशेष नराम्रो हुँदो रहेछ त्यस्ता आदतहरू, खानपानका कुराहरू सबै बिस्तारो बिस्तारो छुट्दै गए पछाडि अब ती साथी सङ्गतिहरू पनि छुट्दै गयो अनि उनीहरूबाट अलिकति अलग भएको, अलिकति एक्लो भएको जस्तो त्यो माहौलबाट हामी सामाजिक प्राणी त हौ नि त होइन, त्योबाट अलिकति भिन्दै भएको जस्तो अनुभूति हुन्छ घरिघरि। अनि सबैजना साधनामा लागेपछि जो चाहिँ लाग्नुहुन्छ सबैभन्दा पहिला आफ्नो व्यवहारमा अलिकति परिवर्तन भइहाल्छ, खानपानमा अलिकति सुधार आइ नै हाल्छ होइन। यसलाई चाहिँ हामी त्यो खानपान सुधारेर पनि सबैसँग म तिमीहरू जस्तै हुँ है, हिजो नखाँदा म जस्तो थिएँ अहिले पनि म त्यस्तै छु भनेर बार बार प्रमाणित गर्नुपर्छ। अनि अलिकति छोरी मान्छेलाई चाहिँ गाह्रो रहेछ कि जस्तो लाग्यो, यसमा हजुरको चाहिँ के छ भनिदिनुहोस् न।
अब यो छोराछोरी भन्दा पनि अहिले हाम्रो समाज तमोगुणी छ, यसमा कुनै शङ्का छैन। किनभने सरातेको चामल लगाएर बोका झोलसँग खाने बाहुनहरू अझ पनि बाहुन भएर गाउँ गाउँमा हिँडिरहेछन्। यो हाम्रो दुर्भाग्य हो होइन। जसले धर्म संस्कृतिको रक्षा गर्नलाई एडभोकेसी गर्नुपर्थ्यो, वकालत गर्नुपर्थ्यो, प्रवक्ताहरू, हाम्रो धर्मको प्रवक्ता भनेकै गुरु पुरोहित ज्योतिषहरू हो। उहाँहरूको सांस्कृतिक चरित्र सात्विक नभइदिनको कारणले त्यस्ता भ्रमहरू परेका छन्, जसले गर्दा समाजै एक किसिमले सबैभन्दा नेपालमा धार्मिक हुनुपर्ने ब्राह्मण समाज हो। अहिले ब्राह्मण समाजमै ब्राह्मणकै छोराहरू चाहिँ रक्सी पसल खोल्ने, मासु पसल खोल्ने, रेस्टुरेन्ट खोल्ने, भट्टी पसल खोल्ने, रिसोर्टहरू खोल्ने, अब त्यो तमोगुणी कर्ममा उहाँहरू लाग्नु भएको छ, जसले गर्दा समाजमा गलत सन्देश गएको छ, जसले गर्दा अरू पिँढीलाई पनि प्रेरणा मिलेको छैन, आदर्श मिलेको छैन। त्यो हाम्रो युगको दोष र हामीले हाम्रा पुर्खाले हाम्रो समाजलाई बेलैमा सम्हाल्न नसक्नुको कारणले आज नास्तिकहरू नि शासक छन्, धर्मनिरपेक्षको पक्षधरहरूले राज्य कब्जा गरिसकेका छन्, सबैतिर भद्रगोल छ। उनीहरूले मठ मन्दिरलाई पैसा कमाउने भाँडो बनाइरहेछन्, राज्य आफैले यो मन्दिरमा चाहिँ धेरै मान्छे ल्याएर पैसा कमाउने भनेर योजना बनाउँछ अहिले। अब त्यो आस्था श्रद्धा मर्या हुनाले हजुर हामीलाई धेरै थोर समस्या छ। तर नेपालमा जतिसुकै भए पनि अहिले धार्मिक समाज ठुलो छ र हजुरले भने जस्तो अब के गर्ने भन्ने धर्मको सिद्धान्त के छ त त्यस्तो अवस्थामा? तपाईँले भनेको जस्तो समस्या पर्दा के छ त सिद्धान्त भन्दा रजोगुणी जस्तो सतोगुणी मान्छेसँग सङ्गत गर्ने, रजोगुणी र तमोगुणीसँग सतोगुणीले समन्वय गर्ने, निषेध नगर्ने, उनीहरूलाई गाली नगर्ने, उनीहरूलाई टाढा जाऊ नभन्ने, उनीहरूलाई अपमान, उनीहरूको आत्मामा चोट पर्ने गरी अपमान नगर्ने, तर समन्वय गर्ने। र तपाईँ सँगसँगै बाँच्दाखेरि तपाईँको सङ्गतले उनीहरूलाई पनि बिस्तारै सतोगुणी बनाउनलाई प्रेरणा दिने, तर तपाईँ उनीहरूसँग उनीहरूले गरेको व्यवहार विचलित नहुने। जसरी एउटा बच्चाले चाहिँ अन्जानमा गरेका कर्महरूलाई बाबुआमाले माफ गर्छन्, बच्चाको बुद्धि पुग्दैन भनेर हामी सबैले माफ गर्छौँ। त्यसै गरी तमोगुणी र रजोगुणी व्यक्तिहरूलाई उनीहरूको चेतना बढेको छैन, वृद्धि भएको छैन, यी पनि हाम्रै दाजुभाइ हुन्, यिनीहरूलाई पनि सतोमार्गमा लानु चाहिँ हाम्रो कर्तव्य हो भन्ने सम्झेर हामीले अभिभावकीय रूप लिएर शाकाहारी मान्छेहरूले, साधकहरूले चाहिँ अभिभावकीय रूप गरेर झन्झटहरू सहनुपर्छ। जस्तो हामी अहिले दुनियाँसँग भेट्दै किन हिँडेका छौँ भन्दा हामीलाई के अनुभूति हो भने हामीले यो समाजमा हामी गएर उपस्थिति भएनौँ भने यो समाज त झन् अराजक हुन्छ, उदाहरण व्यक्ति नै पाइँदैन। जस्तो भोलि सतोगुणी मान्छे को हो भन्दा कोही पनि छैन, त्यही भएर हामी बनेर देखाउनुपर्छ भनेर हामीले अहिले जुन चाहिने नचाहिने आरोप प्रत्यारोप सहेर पनि अभियानहरू सञ्चालन गरेका छौँ। त्यसै गरी हजुरहरूले पनि आफ्नो टोलमा छिमेकमा उहाँहरूले जे भन्नुहुन्छ मुसुक्क हाँस्ने, किनभने बच्चाले गरेको गल्तीमा हामी रिसाउँदैनौँ नि, किनभने यो जाने छैन भनेर बच्चाले गरेका गल्ती चाहिँ हामी दङ्ग पर्छौँ नि। हो त्यसै गरी उहाँहरूले गरेका त्यो अन्जानमा विवेक नपुगेर चेतना वृद्धि नभएर होइन, एउटा मान्छे मानव जस्तो सर्वोत्कृष्ट प्राणीले जनावर खाना हुँदैन भन्ने कुरो पनि नजान्नु भने त त्योभन्दा अज्ञान त केही हुँदैन नि। भनेपछि त्यस्तो त्यो केटाकेटी भन्दा नि जस्तो केटाकेटीले दिशा खायो भने थाहा पाउँदैन नि, जे अगाडि भेट्यो त्यही खाइदिन्छ। त्यतिखेर त हामी कुट्दैनौँ बच्चालाई, पिसाब फेऱ्यो भनेर कुट्दैनौँ नि, ओछ्यानमै पिसाब फेरिदिन्छ, उसलाई पिसाब कहाँ फेर्ने कहाँ नफेर्ने, रोक्ने नरोक्ने थाहै हुन्न, त्यही भएर गर्छ। भनेपछि त्यस्तै नादान अज्ञानी साथीहरूलाई चाहिँ हामीले सङ्गत गरेर त्यो अरू जस्तो जीवनको चक्रको एउटा सूत्र छ, जस्तो सोच त्यस्तै विचार, जस्तो विचार त्यस्तै बोली, जस्तो बोली त्यस्तै कर्म, जस्तो कर्म त्यस्तै चरित्र, जस्तो चरित्र त्यस्तै सङ्गत, जस्तो सङ्गत त्यस्तै आदत, जस्तो आदत त्यस्तै भाग्य, जस्तो भाग्य त्यस्तै सोच, जस्तो सोच त्यस्तै विचार। यो जीवन चक्र हो, योभन्दा बाहिर अर्को कुनै ज्ञान छैन। यति मात्र शब्द याद गरेर हरेक शब्दले के भन्न खोजेको, के सन्देश दिन खोजेको भन्ने र आफ्नो जीवनमा त्यो कुरो लागू भएको छ कि छैन, हाम्रो सोच बिग्रेपछि विचार बिग्रेको छ कि छैन, विचार बिग्रेपछि बोली बिग्रेको छ कि छैन, बोली बिग्रेपछि कर्म बिग्रेको छ कि छैन, कर्म बिग्रेपछि चरित्र बिग्रेको छ कि छैन, चरित्र के अरे बिग्रेपछि चाहिँ मेरो सङ्गत बिग्रिया छ कि छैन, सङ्गत बिग्रेपछि चाहिँ मेरो आदत बिग्रिया छ कि छैन, आदत बिग्रेपछि चाहिँ मेरो भाग्य बिग्रिया छ कि छैन, भनेको हामीले पाउने सुख दुःखको जुन अनुभूति छन् त्यो बिग्रिया छ कि छैन। आफ्नो जीवनमा हेऱ्यो भने स्वतः मान्छेले बुझ्छ, किनभने अहिले जुन विज्ञानमय कुरो गरेका थियौँ, आफ्नो जीवनको अनुसन्धान गर्यो भने मेरो जीवन कस्तो बनाउने भन्ने कुरो स्वयं व्यक्तिले निर्णय गर्न सक्छ। त्यही भएर हजुर हामीले चाहिँ सहेर रजोगुणी र तमोगुणी मान्छेहरूलाई सतोगुणी हुनलाई प्रेरणा दिनुपर्छ। प्राकृतिक रूपमै रजोगुण, सतोगुण र तमोगुण चाहिँ कर्मयोगको कारणले, उसको अघिल्ला जन्मका कर्म र यो जन्मको कर्मको कारणले त्यो गुण चाहिँ पैदा हुन्छ, त्यो गुण चाहिँ पैदा हुन्छ र त्यो गुण चाहिँ मान्छेले धारण गर्छ, जसले गर्दा निर्मम भएर यही भन्नु न, मान्छे पोले ठाउँ चाहिँ आर्यघाट हुने, आफ्नै आमा बुवा पोले ठाउँमा चाहिँ एउटा लड्डु झऱ्यो भने पनि नखाने, गए गुज्रेको जनावर ल्याएर भान्सामा भोजन गृहमा पकाउने अनि त्यो खान सक्ने भने चाहिँ कति निर्दयी, कति त्यो कस्तो खालको चित्त भन्नु त, हाम्रो दृष्टिकोणबाट हेर्दा त हामीलाई त डर लाग्दो चित्त हो। भनेको त्यो पशुघाटलाई चाहिँ भान्सा भन्ने, अनि आफ्नै नाता गोता बोलेको आर्यघाटलाई चाहिँ भूत आउँछ भनेर तर्सिने, अनि बोकाको भूत कहाँ गए, फ्रिजमा राखेर हिँड्ने, कुखुराको भूत चाहिँ बोकाको भूत चाहिँ त्यहाँ भान्सामा घुमिरहेको हुँदैनन्। अनि आफ्नै बाबुआमा नाता गोताको भूतसँग चाहिँ डराउने, आर्यघाटमा गएर बस्न नि डराउने, एकदम अनेक कुरा गर्ने, चोखो नितो बसेर सबै थोक गर्ने, आफ्नो मान्छे आफू जस्तै मान्छे मरेर 13 दिन बार्नु पर्ने, अनि कुखुराको भूत चाहिँ बोकाको भूत चाहिँ आफ्नै छोराछोरी भएर भोलि जन्मेर बदला लिँदैन भन्ने के ग्यारेन्टी छ? ज्वाइँ भएर बदला लिँदैन, बुहारी भएर बदला लिँदैन, छोराछोरी भएर जन्मेर बदला लिँदैन भने के ग्यारेन्टी छ? आफ्नो घरमा ल्याएर पोली पोली भुटी भुटी चाहिने नचाहिने मसला हालेर अर्कालाई बाँच्न पाउने अधिकार हनन गरेर मान्छेले जनावर खाने सकेन, उत्कृष्ट सर्वोत्कृष्ट प्राणीले जनावर खाने भने चाहिँ अब कता गइयो? हामी त राक्षसतिर असुरतिर गइयो नि त। भनेपछि यी सबै कुराहरूलाई बुझेर हामीले समाजलाई बुझाउँदै बुझाउँदै लिएर जानुपर्छ। यही भिडियो हेर्दा नि धेरैले सिकिहाल्नुहुन्छ, कुरो बुझिहाल्नुहुन्छ।
हाम्रो उद्देश्य पनि सबैजनाले बुझ्नुहोस्, अरूको बहकावमा आएर नलाग्नुहोस्, कसैले यो होइन यो हो भन्दा लहलहीमा ल त्यही नै सही हो भनेर नभन्नुहोस् भन्ने नै हाम्रो अभिप्राय छ। अब गुरु, जस्तो हजुरको अहिले धेरै भिडियोहरू पनि देखिरहेको छु होइन, त्यसमा एकदमै अलिकति हजुरले प्रष्ट के आफ्नो कुरा मजाले राख्नुहुन्छ, निर्धक्क राख्नुहुन्छ, कसैको डर मान्नुहुन्न। अनि जस्तो राजनीतिलाई पनि अलिकति थोरै चुनौती दिएको जस्तो मलाई चाहिँ भान भएको छ। भने यो धर्म र राजनीतिको मिलन बिन्दु छ कि छैन?
अब यो पनि सिद्धान्तकै कुरा हो, हाम्रो शास्त्रीय सिद्धान्तको कुरा। यो मैले व्यक्तिगत केही भनिरहेको छैन, मेरो शास्त्रभित्रका धर्म संस्कृति र परम्पराभित्रको कुरा भनिरहेको छु। व्यक्तिगत कुरो भन्ने त म पनि को हुँ र, मैले अहिलेसम्म जानेको कुरा सेयरिङ गरेको हो। धर्मलाई राज गराउने नीति राजनीति हो। हामीले अराजनीतिलाई राजनीति भनिरहेको छौँ। जस्तै यहाँ कसैले केही गल्ती गर्यो भने ए राजनीति नगर भन्छ, त्यो त गल्ती हो नि। राजनीति भन्ने शब्दलाई अपव्याख्या गर्नु भएन नि। धर्मलाई राज गराउने नीति नै राजनीति हो, सर्वोत्कृष्ट नीति नै राजनीति हो। राजनीति गर्ने शासकहरू दूषित भइसकेपछि हेर्नु, गुरुहरू दूषित भयो भने नेता दूषित हुन्छन्, नेता दूषित भएपछि व्यापारी दूषित हुन्छन्, व्यापारी दूषित भएपछि कर्मचारी दूषित हुन्छन्, कर्मचारी दूषित भएपछि आम समाजै दूषित हुन्छ। यो त सूत्र छ नि। भनेको गुरुहरूले राज्य सत्तासँग डराउने, नेतासँग डराउने, के का लागि डराउने? आत्मा पत्ता लगाएर परमात्मा पत्ता लगाउनलाई स्वास्नी छोराछोरी नराखी आश्रममा बस्ने, अनि एउटा मांसाहारी जड्या डाका लुचो आतङ्ककारी नेता नास्तिकसँग डराएर चाहिँ लिग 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 कामेर त्यसकै चन्दा खाएर, पापीले दिएको चन्दा खाएर आश्रममा बस्यो भने सिधै नर्क गइँदैन। हामी त खाना खाने, योगीहरूको त खाना खाने नि सिद्धान्त छ, दान लिने पनि सिद्धान्त छ, कस्तो कमाइ खाने भन्ने पनि सिद्धान्त छ, गडबड गर्नु भएन नि। अनि गुरुहरूले गडबड गरेर सत्य नबोलिदिएपछि सत्य सन्देश समाजमा जाँदैन, समाजले सिक्न पाउँदैन र नेताले पनि ए म चाहिँ यसरी सुध्रिनुपर्छ भन्ने कुरो थाहा पाउँदैन। अहिले नेपालमा भएको के भने धार्मिक गुरुहरूले राज्य सत्तालाई वा राज संस्थालाई त्यतिखेर नियन्त्रण गरेनन्, राजाले जे गरे पनि छोडिदिए, जसको कारणले तमोगुणी नेताहरू पैदा भए, जसले राज संस्था नि फ्याँक्दिए, धर्म नि फ्याँक्दिए, सत्ता नि बिगार्दिए। अहिले विदेशीको अब हेर्नु एमसिसीको कुरा सुनिरहनु भएको छ, के अरे सरकारी कर्मचारीले ड्रेसै 125 थरी नेपालीका 123 थरी वेशभूषा छन्, त्यो कुरो मतलब छैन। सरकारी वेशभूषा चाहिँ सर्ट प्यान्ट लाउँछन्, स्कुलको ड्रेस चाहिँ सर्ट प्यान्ट र टाई राख्छन्। भनेको यो कति राष्ट्रघातीहरू, कति सांस्कृतिक धर्मघातीहरू, कति संस्कृतिघातीहरू, भनेपछि यिनीहरूलाई ठिक लगाउनलाई त हामीले धर्म राजनीति गर्नुपर्छ भनेर मैले धर्म राजनीति सुरु गरेँ हो। धर्मलाई राज गराउने नीति धर्म राजनीति हो र राजनीति भनेको गलत शब्द होइन, त्यसलाई हामीले खिसी गर्दा कहिलेकाहीँ व्यङ्ग्य गर्दा प्रयोग गर्नु हुँदैन। अहिले नेपालका नेताहरूले गरेको अराजनीति हो, त्यो धर्म राजनीति होइन, त्यो सत्यको आधारमा गरेको राजनीति होइन। अराजनीति भनेको के हो भने मारेर हुन्छ कि, लुटेर हुन्छ कि, कुटेर हुन्छ कि, झुटो बोलेर हुन्छ कि, आफूसँग 50 वर्षदेखि हिँडेको साथीलाई घात गरेर हुन्छ कि, विधान मिचेर हुन्छ कि, संविधान मिचेर हुन्छ कि, आफ्नो स्वार्थ पुरा गरेका छन् नेपालका नेताहरूले। यिनीहरूले देशको स्वार्थ पुरा गरेका छैनन्, जनताको स्वार्थ पुरा गरेका छैनन्। त्यही भएर यिनीहरूले गरेको अराजनीतिलाई राजनीति भन्नु भएन। अब हामी राजनीति गर्दैछौँ, हामी चाहिँ राजनीतिक अभियान पनि सुरु गर्दैछौँ। हाम्रा गुरुहरूले यो मान्छे ठिक छ भनेर संस्कार र चरित्रमा बसेको व्यक्ति जसलाई हामीले वडादेखि सांसदसम्म उठाउँछौँ, सबै नेपाली धार्मिक जनले अब तिनीहरूलाई भोट हाल्ने हो। अब मांसाहारी नेतालाई भोटै नहाल्ने हो। रक्सी मासु खाने जड्यालाई नि काहीँ भोट हाल्छन्? जाँड खान्छ खाँदैन भनेर सोध्ने, जाँड खान्छ भने त्यसलाई भोटै नहाल्ने। मांसाहारी अब जनावरलाई बाँध्न नदिनेले मान्छेलाई बाँध् हुन त मान्छे मारेर आउनेले नेतालाई भोट हालेका छन्। त्यही भएर नेपाली जनताले अहिले विदेशीको नोकर हुनु परिरहेछ। हामीले आँखा अगाडि मान्छे मारेर हिँड्नेलाई नेता मान्यौँ, जसको कारणले आज के भयो, नेपाली जनता चाहिँ विदेशीको नोकर भयो। कोही अरबको खाडीमा, कोही अमेरिकामा, कोही बेलायतमा, चाहे अस्ट्रेलियामा, जहाँसुकै बस्नुहोस्। भोलि पैसा त हेर्नु दलाली गरेर वेश्यावृत्ति चलाएर नै आउँछ, तर के सबै नेपाललाई दलालीहरूको अखाडा बनाउने, वेश्यालयको अखाडा बनाउने? आफ्नो आदर्श छैन, स्वाभिमान छैन, पैसा आउँछ भनेर जहाँ गयो जे गयो त्यसरी दारङ्गी च्याएर भात खानाको लागि मात्र काम गर्ने, यसै मरिन्छ उसै मरिन्छ। तपाईँले कमाएको पैसाले के हुन्छ? हिजो राणाले कमाएको पैसाले के भयो, शाहले कमाएको पैसाले के भयो, अहिले यी दुष्ट नेताले कमाएको पैसाले के भएको छ? त्यही भएर नेपाली जनताको घैँटोमा ठुलै घाम लाउनु पर्ने भए हुनाले हामी जस्ता सबै समाज छोडेर आश्रम छिरेर आत्मपत्ता लाएर परमात्माको पछि लाग्ने भन्ने मान्छे पनि फेरि फर्केर समाजमा वकालत गर्दैछौँ। यो गलत हो, गलतलाई गलत भन्नुपर्छ, हामी निस्किँदैछौँ। खतराहरू होलान्, के फरक पर्छ? हामी के अरे मार्ने र जन्माउने भनेको व्यक्तिको हातमा छैन, परमात्माकै हातमा छ भनेर हिँडेका मान्छे। हाम्रो एउटा शरीर जाँदा के हुन्छ, तर धर्म संस्कृति र परम्परा गयो भने त एउटा सभ्यता नष्ट हुन्छ, एउटा देश असफल हुन्छ, एउटा सभ्यतै के अरे लोप हुन्छ। 125 थरी नेपालीको धर्म संस्कृतिको कुरा छ। यहाँ क्रिस्चियन र मुस्लिमले तराई जति मुस्लिमले कब्जा गर्ने, पहाड जति क्रिस्चियनले कब्जा गर्ने, अनि हामी रमिता हेरेर यिनीहरूसँग दारङ्गी च्यार भात खाएर बस्ने हो। त्यही भएर त्यसको लागि हामीले धर्म राजनीति गर्ने हो। त्यो धर्म राजनीतिमा लाग्नलाई टोल टोलबाट सबै सङ्गठित हुनुहोस्। एकजनाले 10जना संयोजक बनाउनुहोस्, 11जनाको समिति बनाउँदै ल हामीले फलाना ठाउँमा फलानाको संयोजकत्वमा समिति बनायो भने हामीलाई जानकारी दिनुहोस्, हामी सेन्टरको सङ्गठनमा तपाईँलाई जोड दिन्छौँ। रातारात हामीले धर्म राजनीति गरेर यो देशलाई धर्म सापेक्ष बनाउनुपर्छ।
अब अहिलेसम्म हाम्रो यस कार्यक्रममा चाहिँ राजनीतिको बारेमा त्यस्तो यस्तो हजुरले जसरी भन्नुभएको छ यस्तो कुराहरू भएको थिएन, तर पनि अब परिवर्तन चाहिँ साँच्चै नै राजनीतिबाट नै परिवर्तन सम्भव रहेछ। तर अहिलेका युवाहरूले जस्तो हजुरले अहिले हामीले यहाँ जे कुराहरू गरिरहेको छ यसमा विश्वास कसरी गर्ने? किनभने अहिलेसम्म सत्तामा जो पुग्नु भएको छ उहाँहरू पनि त एकचोटि जङ्गलै पस्नुभयो, आफ्नो सारा सुख सुविधा त्याग नै गर्नुभयो, एउटा तपस्या नै गरेर त्यहाँसम्म पुग्नु भएको छ। अनि त्यहाँ पुगे पछाडि उहाँले अब आफ्नो विलासितामा अल्मलिनु भयो, आफू आफ्नो पुँजी कलेक्सन गर्न थाल्नुभयो, त्यो भिन्दै कुरा छ। अनि भोलि अब तपाईँ यो हुँदै गर्दा त हामीले हजुरलाई सपोर्ट गर्ने भने हजुर पनि त त्यही ठाउँमा पुग्नुहुन्छ होला। त्यहाँ पुगे पछाडि हजुरले चाहिँ साँच्चै नै सबै जनताको हितकै बारेमा चाहिँ भन्नुभएको हो, गर्नुभएको हो भनेर कसरी विश्वास गर्ने? त्यसको के आधार मान्ने हामी?
अनि यही छ नि त, जस्तै यही छ, राजनीति गर्नलाई गुरुकुल जानुहोस्। अब राजनीति गर्नलाई जनतालाई सेवा गर्न जानुहोस्। अब राजनीति गर्नलाई जनताको बिचमा आदर्शको राजनीति गरेर बाँच्नुहोस्। तपाईँ जनताले, त्यो टोलका जनताले चाहिँ यो मान्छे चाहिँ सबैभन्दा राम्रो मान्छे हो हाम्रो टोलको भन्ने बनाउनुहोस्, त्यो बनाउनुहोस् युवाहरूलाई। युवा र युवतीलाई म के भन्न चाहन्छु, सम्पूर्ण युवाहरूलाई के भन्न चाहन्छु भने राज्यबाट तपाईँको घर जग्गा तपाईँका पुर्खाले लडेर बनाएको भूमि हो, त्यसको ट्याक्स आज राज्यले खान्छ, घरको ट्याक्स खान्छ, जग्गाको कर लिन्छ, व्यापारीहरूको कर लिन्छ। त्यो कर राज्यको दोहन गरेको कर चाहिँ एउटा नास्तिक धर्मछाडा वडा अध्यक्ष भएर आउँछ, धर्मछाडा मेयर भएर आउँछ, धर्मछाडा सांसद भएर आउँछ, धर्मछाडा चाहिँ मन्त्री भएर आउँछ। अनि तपाईँ चाहिँ भोट हालेर धर्मछाडालाई वडा अध्यक्ष बनाउनुहुन्छ, धर्मछाडालाई मेयर बनाउनुहुन्छ, धर्मछाडालाई सांसद मन्त्री बनाउनुहुन्छ। अनि तपाईँ चाहिँ मुस्लिम कन्ट्रीमा गएर, क्रिस्चियन कन्ट्रीमा गएर नोकर हुनुहुन्छ अर्काको। भनेपछि युवाहरूलाई म सोध्न चाहन्छु, हामीले के अरे मलाई समर्थन गर्नुहोस्, मलाई प्रधानमन्त्री बनाउनुहोस् भने होइन, तपाईँ प्रधानमन्त्री बन्नुहोस् तर सिद्धान्तमा बसेर बन्नुहोस्, गुरुकुलमा गएर शिक्षा दीक्षा दिएर बस्नुहोस्। हामीलाई सत्ताको लोभ छैन, हामी त सारा संसार छोडेर यो समाजको केही पनि कुरा सबै मिथ्या हो, ब्रह्म सत्य जगत मिथ्या भनेर हामी त आश्रम छिरेका हौँ, हामीलाई चाहिए होइन। तर हाम्रै आँखा अगाडि राक्षस जस्ता चरित्र भएका मान्छेले, जस्तो उदाहरणको लागि महिला भन्नु न, म के अरे नुन खान्न, चिनी खान्न, घाम अस्ताएपछि केही खान्न, म दक्षिणाबाट चाहिँ बाँचिरहेको होला, सामान्य हाम्रो एउटा आदर्शवादी आर्थिक पद्धति छ त्योबाट म बाँचिरहेको हुन्छु, मलाई कसैले आएर दक्षिणा दिन्छ श्रद्धाले, म दक्षिणा लिएको पैसा, भगवानको नाममा दक्षिणा लिएको पैसा एउटा नास्तिक धर्मनिरपेक्ष मान्ने, धर्मै नमान्ने वडा अध्यक्षलाई लगेर ट्याक्स बुझाउँ, अनि मेरो आश्रमले बुझाएको ट्याक्स चाहिँ धर्मछाडाहरूले चलाउने, यति मात्र हो। पशुपतिको नाथको मन्दिरमा चढाएको भेटी धर्मछाडा सरकारले चलाउने, जसले रक्सीको लाइसेन्स बाँड्दै हिँड्छ, जडीबुटीको लाइसेन्स दिँदैन तर रक्सीको लाइसेन्स दिँदै हिँड्छ, जसले विदेशी शिक्षा नीतिलाई बोर्डिङमा लगाउनलाई कम्पलसरी गर्छ, आफ्नै सरकारको कर्मचारीहरूलाई राज्यको ढुकुटीबाट पालिएका कर्मचारीलाई विदेशी वेशभूषा कम्पलसरी गराउँछ, अनि विदेशी भाषामा चाहिँ आफ्ना, जस्तो हाम्रो तपाईँ हाम्रो गाडीमा नेपाली अक्षर लेख्न दिँदैन, तपाईँ हाम्रो पासपोर्टमा नेपाली अक्षर लेख्न दिँदैन, लाइसेन्समा नेपाली अक्षर लेख्न दिँदैन, के अरे ब्याङ्कको स्टेटमेन्टहरू इस्वी सम्बन्धमा आउँछन्। त्यस्तो धर्मछाडा सरकारलाई पशुपतिको भेटी लगेर चढाउने, तपाईँले भगवान् भोलेनाथ पशुपतिनाथलाई चढाएको भेटी त्यहाँ पशुपति विकास कोषमा आएर खाने फटाहरूलाई खानालाई दिया भेटी हो त्यो भनेको त्यो राज्यका मन्त्रीहरू सांसदहरू चलाउनलाई त्यो भेटी दिएको हो, पशुपति विकास गराउनलाई पो दिएको हो, पशुपतिनाथको महिमा बढाउनलाई पो दिएको हो। पशुपतिनाथमा चाहिँ 24 घन्टा भण्डारा चलाए हुँदैन पशुपति विकास कोषले, आएका भक्तहरूलाई खानालाई निःशुल्क व्यवस्था गरे हुँदैन आएको भेटीबाट, त्यो लगेर राज्य सञ्चालन गर्ने हो। त्यही भएर यस्ता नौटङ्कीहरूको अगाडि युवा नलागे को लाग्छ, युवाले नबुझे कसले बुझ्छ? र हाम्रो धर्म संस्कृति परम्पराभित्र के गलत छ हामीसँग छलफल गर्न आउनुहोस् न, हाम्रो आश्रममा आउनुहोस्, निःशुल्क रूपमा हामीले तपाईँलाई 8-9 दिन ट्रेनिङ दिएर पठाउँछौँ, सिकाएर पठाउँछौँ, तपाईँहरू सिक्नपट्टि लाग्नुहोस् र विदेशीको राम्रो संस्कृतिलाई हामीले श्रद्धै गर्छौँ, तर विदेशीलाई श्रद्धा गर्नु भनेको आफ्नो संस्कृति चाहिँ छोड्नु होइन नि त। जस्तो छिमेकीकी आमा जति धनी भए पनि, जति राम्री भए पनि, जति एकदम के अरे मेहनती भए पनि त्यो छिमेकीकी आमा हो नि त, मेरी आमा त होइन नि। मेरी आमाको अपमान गर्नु पर्दैन नि छिमेकी आमा राम्री भई भन्दैमा, छिमेकीहरू राम्रो भए भन्दा मेरो बाउ र आमालाई घरबाट निकाल्न पर्दैन नि, मेरा बाबुआमा त मेरा बाबुआमै हुन् नि। मैले जतिसुकै छिमेकीकी आमा राम्री भए पनि मेरी आमा आमा होइन, छिमेकीकी आमा चाहिँ मेरी आमा भए भन्न मिल्छ? अहिलेका शासक, अहिलेका कर्मचारी, अहिलेका नेता, अहिलेका समाजले कसलाई अवलम्बन गरिरहेको छ? यिनको खानपान के हो, रहनसहन के हो, वेशभूषा के हो? यसो बजारमा हिँड्नुहोस् त के लाएर हिँड्छन् यिनीहरू, कुन चाहिँ संस्कृतिको प्रतिनिधित्व गर्छन्? यिनीहरू नेपाली हो भने पहिचान के छ? शिरदेखि पुच्छरसम्म यसो हेर्नुहोस् त। भनेपछि यो कुरामा युवाले चासो नदिएर हामी चाहिँ विदेशीको नोकर भएर बस्ने। तपाईँ 20 वर्ष 30 वर्ष विदेशीको भूमिमा रगत बगाउनुहुन्छ, हाम्रो राज्यको स्रोत साधन चाहिँ दुष्टहरूले प्रयोग गर्छन्, विलासी रूपमा प्रयोग गर्छन्। तपाईँ विदेशमा गएर पैसा पठाएर नेपाल पठाउनुहुन्छ, नेपालमा बसेर त्यो पैसा चाहिँ कहाँ किन्छन् भन्दा चामल विदेशी किन्छन्, तरकारी विदेशी किन्छन्, लिपस्टिक विदेशी किन्छन्, साडी विदेशी किन्छन्, रक्सी विदेशी किन्छन्। यहाँसम्म कि राज्यको ढुकुटी पनि रक्सी र मासु विदेशबाट आएको, कुखुरा पनि विदेशबाट आएको, मासु पनि विदेशबाट आएको, रक्सी पनि विदेशबाट आएको, विदेशी रक्सी खाएको भनेर नेताहरू मिटिङ गर्छन्। अनि तपाईँले कमाएर देशमा पठाएको पैसा नेपालको जडीबुटी खै प्रयोग भएको, नेपाली जनताको लगानी गरेर प्रत्येक खोलाबाट खै विद्युत निस्केको, विदेशी कम्पनीहरूलाई विद्युत निकाल्न किन खोला बेचेको, नेपालीहरूको सामूहिक रूपमा नेपालीको भविष्य बन्छ भनेर राष्ट्रिय रूपमा सरकारले वा निजी कम्पनीले नेपालीहरूको चाहिँ सेयर हालेर बनाउने ठुल्ठुला हाइड्रोहरू किन नबनेको? किन यो चाइनालाई, इन्डियालाई, विदेशीहरूलाई बेच्नलाई मरी हत्ते पाटी फुटी फुटी भए पनि कहिले महाकाली बेच्ने, कहिले कर्णाली बेच्ने, कहिले कोशी बेच्ने। कोशी बेच्दाखेरि कति भूमि नेपाली डुब्यो देख्नुभयो? भोलि यी सबै नेताहरू बुझ्दाखेरि सबै नेपाली हाम्रो खेतीयोग्य जमिन डुबेर डुबानमा पर्दाखेरि नेपाली युवाहरूले कहाँ गएर सोच्नुहुन्छ? आज हामीले भनेको कुरालाई सिरियस लिनुहुन्न। आज विदेशमा गएर 20-50 हजार, 40-50 हजार रुपियाँ कमाउने लोभमा तपाईँ आफ्नो जीवन सबैभन्दा उर्वर उमेर चाहिँ लगेर विदेशमा खर्च गर्नुहुन्छ। विदेशमा खर्च गरेर तपाईँ 20 वर्ष 40 वर्षपछि आउँदाखेरि तपाईँले नेपालको रहन सहन खानपान यताउता हुन्न। कति कता यस्तो स्थिति छ कि श्रीमती छोडेर विदेश गयो, विदेशबाट पैसा लिएर आयो, पैसा श्रीमतीलाई पठाउनु परेको, यहाँ आउँदाखेरि श्रीमती पनि छैन, पैसा पनि छैन पनि छ। त्यस्तो विचार गरेर युवाहरू बाँच्न मिल्छ? त्यही भएर हामी मिलौँ, सम्भावनाका द्वारहरू हामीसँग छन्। हामी जडीबुटी खेती गरौँ, हामी नेपाली कपडा उत्पादन गरौँ। म कति 7-8 वर्षदेखि मैले विदेशी कपडै लाउँदिनँ, नेपालमा बुनेको कपडा मात्र लाउँछु। म बाँचिरहेको छु, तपाईँ बाँच्न मिल्दैन। यहाँ यसलाई अनेक स्टाइलमा तपाईँले बनाए हुँदैन। हामी नेपाली अन्न बाहेक किनेर खाँदै खाँदैनौँ। हामीले अहिले एउटा किराना पसलमा विदेशीले सप्लाई गरेर सामान किन्नुभन्दा गाउँ गाउँमा किसानहरूसँग सम्पर्क गरेर सिधै महिनाको 10-20 हजार रुपियाँ चाहिँ हामीले उनीहरूलाई आश्रममा लाग्ने खर्च चाहिँ पठाइदिएपछि उनीहरूको घर चलेन, गाउँमा बसी बसी उनीहरूको घर व्यवहार राम्रो भएन। हामीले किन त्यो मारवाडीले इन्डियाबाट सप्लाई गरेका चामल दाल दुनियाँदारी खाएर हामी बाँच्नु पर्यो? हामीले गाउँ गाउँमा किसानहरूको डाइरेक्ट सामान किने भएन। हामी नेपालमा खाने, नेपालमा बस्ने, नेपाली बोल्ने, नेपाली संस्कारमा रमाउने, नेपाली परम्परामा बसेर विश्वसँग सहकार्य गर्छौँ। विश्वलाई विरोध गर्छौँ भने छैन, विश्वलाई गाली गर्छौँ भने होइन। उनीहरूका राम्रा कुरा हामी एक्सेप्ट गर्छौँ, तर हाम्रो धर्म संस्कृति परम्परा र रीतिरिवाज छोडेर होइन। यो कुरो युवाले बुझ्नु पर्दैन। त्यही भएर मलाई विश्वास गरेर आएर धर्म राजनीतिमा साथ नदिनुहोस्, केही समस्या परेन। मभन्दा राम्रो भएर तपाईँ आउनुहोस्, तपाईँलाई म साथ दिन्छु नि त। तपाईँलाई प्रधानमन्त्री बनाउनलाई सहयोग गर्छु, तपाईँलाई सांसद बनाउनलाई सहयोग गर्छु, तपाईँलाई वडा अध्यक्ष बनाउन सहयोग गर्छु। तर तपाईँ कुन मूल्य मान्यतामा देशको नेतृत्व गर्न खोज्नुहुन्छ त्यो विषयमा चाहिँ छलफल गर्छु।
हस्, धेरै धेरै धन्यवाद गुरुदेव, एकदमै प्यारो कुराहरू भइरहेको छ। वास्तवमा अब यी सबै कुराहरू बुझ्नुपर्ने र अब जिम्मेवारी लिनुपर्ने पालो भने युवाहरूको छ। कसैको बहकावमा नआउँ, आफू सक्षम हौँ, आफूभित्र धेरै सम्भावनाहरू छन्। हामीले आफ्नो व्यक्तिगतदेखि बाहिर उठेर पनि सोच्ने गरौँ। त्यसले गर्दा हामीलाई थप ऊर्जाहरू त मिलिरहेका नै हुन्छन्, सहयोग पनि हुन्छ। तर अब भने आफ्नो व्यक्तिगत विलासिताबाट अलिकति माथि उठेर हामीले हाम्रो यो मातृभूमिको ऋण तिर्नुपर्ने बेला भने आएको छ। अब जस्तो अहिलेसम्मका गुरुहरूले चाहिँ आश्रममा बस्ने, आफू आफैमा आनन्दित हुने, आफैमा रमाउने गरिरहनु भएको हुँदाखेरि हजुरलाई चाहिँ त्यस्तो के कुराले प्रभाव पर्यो जसले गर्दाखेरि चाहिँ अब चाहिँ धार्मिक राजनीतिको चाहिँ अब पालो आएको छ, अब मैले केही गर्नुपर्छ भनेर अभियान सुरु गर्नुभयो गुरुदेव?
यसमा म धर्म मान्ने, मेरो परिवार धर्म मान्ने, मेरो समाज धर्म मान्ने, मेरो देशले धर्म मान्दैन भनेर जब नेपालका नास्तिक नेताहरूले बोले त्यो पछि अब यिनीहरू चाहिँ दुष्ट भए, यिनीहरूको असुरको चरित्र यिनीहरूमा हाबी भयो। हामीले मारेका बोका कुखुरा राँगा बदला लिनलाई यिनीहरूको दिमागभित्र छिरेर भूत प्रेत सबै यिनीहरू मान्छे भएर जन्मियो। अब यिनीहरूले हाम्रो सभ्यता नष्ट गर्छन् भन्ने अनुभूति भइसकेपछि अब हामी चाहिँ धर्म राजनीतिमा गएर सत्यको बिउ जोगाउनुपर्छ भनेर हामीले फेरि धर्म राजनीतिमा फर्क्याउँ, नत्र त केही न केही अनुभूति नभइकन आश्रम मान्छे छिर्दैन। आश्रमी जीवन बिताउने गरी हामीले, म अब 25-26 वर्षको उमेरमा आश्रम छिरेको, त्यो बेलामा मैले केही न केही पाएको छु, केही न केही बुझेको छु, केही न केही अनुभूति गरेको छु। त्यो कुरो अहिले भिडियोबाट भन्नु भनेको अति अति हुन्छ त्यो, किनभने धर्मशास्त्र अनुसार कतिपय कुराहरू कुन ठाउँमा भन्ने, कुन पात्रलाई सुनाउने, कस्तो बनाउने भन्ने हुन्छ। अध्यात्ममा साधनामा भएका कुराहरू प्रचार गरेर त्यसलाई मार्केटिङ गरेर फेरि भात खाने मेलो हामीले चाहिँ गर्दैनौँ। त्यो साधनाको कुरो साधकहरूको बिचमा छलफल हुने कुरा हो र एउटा साधकले अर्को साधकलाई चिन्छ। आम मान्छेलाई हामीले साधनाको कुरा गऱ्यौँ भने उनीहरूले त्यसलाई उपेक्षा गर्छन्, त्यसलाई कुरा काट्ने मेसो मात्र हुन्छ। त्यही भएर हामी उसै आश्रम छिरेका थिएनौँ। हामी आश्रम छिरिसकेपछि जब 72 सालको संविधान धर्मनिरपेक्ष आयो, अब धर्मनिरपेक्ष आउनु भनेको त्यो चाहिँ असुरहरूले राज्य सत्ता कब्जा गर्नु बराबर हो। धर्म नमान्नेहरू, धर्म छाडाहरू अहिले धर्म मान्ने छन् त, यिनीहरूले आफ्नो स्वार्थको लागि पार्टी खोल्छन्, अहिले आफ्नो स्वार्थको लागि यिनीहरूले जब त्यो अलिकति दिएको अनुदान देशका हरेक नागरिकलाई मन नपरेको अनुदान लिन नपाएर अहिले नेताहरूको तछाड मछाड छ होइन, सरकारै गिराउँछन्, आफ्नै पार्टी फोर्छन्, आफ्नै संविधान विपरीत अध्यादेश ल्याउँछन् अनि आफ्नो स्वार्थ अनुसार अध्यादेश ल्याएर आफ्नो स्वार्थ पुरा गर्छन्। यिनले जनता स्वार्थ कहिले पुरा गरेका छन्? देश विदेशबाट ऋण लिन्छन् सरकार चलाउनलाई। एउटा देशमा सरकार भर एउटा सरकार गतिलो नचलेको सरकारमा 8वटा सरकार बनाए, 7वटा प्रदेश बनाए, 7वटा प्रदेशमा 7वटा सरकार बनाए, सेन्टरको सहित 8वटा भयो। यिनका कार्यकर्तालाई मन्त्री सांसद बनाउनलाई यिनीहरूले 8-8वटा सरकार बनाए। यिनले देशको प्रगति गराउन केही पनि गरेका छैनन्। जति सङ्घीयता लागू भए पनि, जति स्थानीय निकायमा प्रत्यक्ष मेयर प्रत्यक्ष वडा अध्यक्ष छाने पनि आएको बजेट खाने मिलाएर खाने बाहेक यिनीहरूले नयाँ क्रिएसन गरेर ल सेन्टरको बजेट चाहिँदैन, मेरो वडामा मेरै बजेटले पुग्छ भन्ने वडा अध्यक्ष को छ मेरो अगाडि लिएर आउनुहोस् त। तर हामीलाई वडा दिनुहोस्, सेन्टरले बजेट दिएन भने वडा बनाएर देखाइदिन्छु। हामीसँग खाने लाउने हिँड्ने डोल्ने बस्ने प्रगति गराउने सम्पूर्ण मोडलहरू छन्।
कतिपय कुराहरू पैसा बनाउने सिद्धान्त, पैसा त आफै आउने होइन, पैसा बनाउने हो नि त। भनेको केन्द्रले दिएको पैसा 50 ठाउँमा बाँडेर खाने पद्धति यिनीहरूले अवलम्बन गरेपछि देशको अस्तित्व नै यिनीहरूले सङ्कटमा पार्छन् भन्ने हामीलाई पिर परेपछि धार्मिक गुरुहरू पनि सङ्गठित भएर हामीले विभिन्न अहिले विश्व ओमकार एकता महाअभियान पनि त्यसकै उपज हो र अब हामीले गरिरहेको धर्म राजनीतिको मोडल पनि त्यसकै उपज हो। त्यही कुरालाई हामीले वकालत गर्दै अहिले सङ्गठन गर्दै हिँडिरहेका छौँ।
हजुर, अब हामी कार्यक्रमको एकदमै अन्तिम क्षणमा आइसकेका छौँ। धेरै कुराहरू गर्न बाँकी नै छन्, प्रश्नहरू धेरै बाँकी नै छन्। फेरि पनि त्यस्तो कुनै समय मिल्यो भने गुरुदेवलाई हामी ल्याउने नै छौँ। र अन्त्यमा चाहिँ नेपालको दिगो विकासका लागि नगरी नहुने चार पाँचवटा कुराहरू चाहिँ के छन् त्यो भनिदिनुहोस् न है गुरुदेव। अनि
दिगो विकासको लागि नेपाली जनतालाई खुल्ला रूपमा 3 करोड नेपालीले सेयर हाल्नु पर्यो। हरेक हाइड्रोमा विदेशीलाई दिएका हाइड्रोहरू सबै क्यान्सल गर्नु पर्यो। विदेशी कम्पनीले जुन जुन ल्याएछन् निकाल्नु पर्यो र उनीहरूले हामीसँग बिजुली किन्न पर्यो। सिधै आएर हाम्रो खोला किन्ने होइन क्या, हाम्रो पानी किन्ने होइन, नेताहरूले सरकारले पानी बेच्ने होइन। यी सब अहिलेसम्म भएका सम्झौता खारेज गर्नु पर्यो। मलाई सांसद बनाउनु ल, समानुपातिक सांसद जुनसुकै पार्टीबाट म गएँ भने मेरो पहिलो आवाज त्यही हुन्छ। म कुनै कदम कदाचित झुक्किएर वा मैले भनेको मान्ने मान्छे मन्त्री भयो भने वा म मन्त्री भयो भने मैले पहिलो गर्ने निर्णय नै के हुन्छ भने अहिलेसम्म विदेशीलाई दिएका सम्पूर्ण सम्झौताहरू खारेज। अनि अब गर्ने के त भन्छ, उनीहरूको लगानीलाई के गर्ने भन्दा राज्यले तिर्दिने, उनीहरूको जे जे पैसा छ त्यसको सेयर कसलाई दिने भन्दा नेपाली जनतालाई दिने, इच्छा हुनेले सेयर हाल्छन् अनि त्यो सेयरबाट फाइदा हुन्छ, फाइदा नेपाली जनताले खान्छन्, बिजुली हामी विदेशीलाई बेच्ने, उनीहरूलाई बिजुली चाहिएन हो, जसलाई चाहिन्छ उनीहरूले बेच्छन्। कल कारखानाहरू सजिलो गराउने एउटा बिजुलीको कुरा हो। दोस्रो, संसारमा मेडिसिनल भ्यालु भएका हजारौं जडीबुटीहरू छन्। संसारको कुनै देशमा बन्ने जडीबुटी हाम्रो देशमा उत्पादन हुन्छ, मेची महाकाली उत्पादन हुन्छ। एउटा निम मात्र पनि अरबको बेच्न सकिन्छ। गाजरै मात्र पनि, यही हेर्नुहोस्, इन्डियामा गाजर बेच्यो र इन्डियामा ज्वाइँलाई पनि गाजरको हलुवा खुवाउनुपर्छ, चाइनामा गाजरको सलादै खुवाउनुपर्छ। दुईटा देशमा गाजर मात्र सप्लाई गर्यो भने पनि हामी अरबपति बन्छौँ भनेको गाजर त एउटा मैले उदाहरण दिएको। मेडिसिनल भ्यालु भएकै जडीबुटी यति धेरै छन्, त्यो जडीबुटीको एउटा जिल्लामा एउटा जडीबुटीको, जस्तो इलामकै उदाहरण दिन सकिन्छ नि, एउटा चियाले इलाम बनेन, त्यसै गरी एउटा इलाम के अरे चियाले बन्ला, अर्को जिल्लामा चाहिँ अलैँची होला, अर्को जिल्लामा चाहिँ धसिङ्ग्रे होला, अर्को जिल्लामा चाहिँ के अरे अर्को कुनै निम होला, ग्रिन टी, अनेक कुराहरू चाहिँ हामीले थप्दै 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 गएर यो मेडिसिनल भ्यालु भएका जडीबुटीको खेती गर्नुपर्छ। जहाँ खेती योग्य जमिन छ त्यहाँ राज्यले स्ट्रिक्टली रूपमा घर बनाउन दिन हुँदैन। यदि नेपाली जनताले त्यो जग्गा बेच्न चाहन्छन् भने राज्यले किनेर भए पनि कृषिको लागि, कृषि मन्त्रालय के हो भने दलाली गरेर राज्यले दिएको बजेट खानालाई मात्र राखेको थियो कृषि मन्त्रालय। कृषि मन्त्रालयको नेतृत्वमा कति उत्पादन भएको छ त नेपालको कृषि? रेकर्ड दिनु पर्दैन, त्यसको हामीलाई हिसाब दिनु पर्दैन, त्यो कति बजेट खर्च हुन्छ वर्षमा कृषि मन्त्रालयको? कृषि मन्त्रालयले नेपालको कुन कुन भूमि चाहिँ सिँचाइ गरेर चाहिँ त्यहाँ चाहिँ उत्पादन गरेर नेपालीलाई आत्मनिर्भर बनायो? चामलमा आत्मनिर्भर बनाउनु पर्दैन, गहुँमा बनाउनु पर्दैन, तरकारीमा बनाउनु पर्दैन। आज इन्डियामा हालेको विषादी तरकारी चेक पनि नगरी ल्याएर हाम्रो घर घरमा विष खुवाएर हामीलाई मार्ने हो भनेपछि यस्ता अपराधीहरूलाई हामीले नेता मान्ने? अनि यो अब एमसिसीमा एमसिसी काङ्ग्रेस कम्युनिस्टले भित्राएको कुतत्व हो, त्यो कुतत्व, त्यो के अरे दान पनि भिख पनि एउटा स्वाभिमान बेचेर ल्याउने कुतत्व होला। नेपाली जनताले अब भोट हाल्ने कि नहाल्ने? हामीलाई भोट नहाल्ने, त्यही काङ्ग्रेस कम्युनिस्टलाई भोट हाल्ने। अनि भोलि तिनीहरूले भोलि त्यसै बेच्दाखेरि चाहिँ तिम्रो हाम्रै छोरा नाति पनाति सबैलाई बेचेर विदेशीको चाहिँ नोकर बनाउँदाखेरि चाहिँ जिम्मा कसले लिन्छ? हाम्रा पुर्खा चाहिँ बोर्डरमा अङ्ग्रेजसँग लडेर देश बचाए, हामी चाहिँ निर्लज्ज भएर स्वाभिमान बेच्ने। भनेपछि हामीले गर्नुपर्ने काम के हो भने तरकारीमा आत्मनिर्भर हुनु पर्यो, तरकारी उत्पादनमा युवा पुस्ता लाग्नु पर्यो, हाइड्रोमा लाग्नु पर्यो, जडीबुटीमा लाग्नु पर्यो, नेपाली कपडामा लाग्नु पर्यो। जस्तो राणाकालभन्दा अगाडि नेपाली जनता के नाङ्गै थिए, नेपालमै थियो त कपडाको उद्योग। अनि त्योभन्दा अगाडिका हात हतियार पृथ्वीनारायण शाहले विदेशीसँग लडेका हात हतियार विदेशीले त्यो हात हतियार हो। हाम्रै कुना कन्तराबाट निकालेको, फलामबाट निकालेको चाहिँ हामीले के अरे खानीहरू चलाएको होइन। यी सबै कुरा हामीले गर्नुपर्छ र हामीलाई सम्भावनाको त यति धेरै सम्भावनाहरू छ देश बनाउने, त्यसको लागि विदेशीले हामीलाई साथ दिन सक्छन्, सहयोग गर्न सक्छन्, नेतृत्व गर्नु पर्दैन, हामी नेतृत्व गर्न सक्षम छौँ। मेरो त हेर्नु धेरैवटा अभियानमध्ये एउटा अभियान देशको ऋण तिर्ने हो। तपाईँको कार्यक्रमको शीर्षकसँग त त्यो शीर्षकभित्रै छिरेर मैले गफ गर्न सक्छु। आज धर्म र राजनीतिको कुराहरू पनि मिसिए। तपाईँले सम्भावनाका जुन द्वारहरू खोज्नु भएको छ त्यो द्वार त मसँग त 8-10 वटा छ। मेरो त हेर्नु जेलमुक्त अभियान बनाउने मोडल छ, जातीय छुवाछुत हटाउने मोडल छ, लिङ्गको आधारमा हुने विभेद हटाउने मोडल छ, अब के अरे जेलमुक्त भनिहालेँ, ऋणमुक्त, यो देशलाई ऋणमुक्त कसरी बनाउने भन्ने योजना छ होइन। भनेको त्यस्ता अब दुर्व्यसन मुक्त कसरी बनाउने, चुरोट बिडी जाँड माछा मासु कसरी गराउने। हामी जस्ता मान्छेको हातमा सत्ता आएको दिन एकै दिनमा रक्सी पसल बन्द गरिदिन्छौँ, एकै दिन चुरोट पसलहरू बन्द हुन्छन्। सरकारले रक्सीको लाइसेन्स दिएर रक्सी बेचाउने अनि नेपाली जनताले चाहिँ रक्सी खाएर बिग्रियो भनेर हुन्छ?
अर्का छोरा नातिलाई रक्सी खुवाउनलाई सरकारले लाइसेन्स दिन मिल्छ? घर घरमा भएको रक्सी चाहिँ फ्याँकिदिने, व्यापारीले कमिसन दिएका छन् भनेर नेताहरू चाहिँ पैसा खाइ खाइ लाइसेन्स दिने, अनि उनीहरूको रक्सी बेच्नको लागि घर घरमा बनेका रक्सीलाई चाहिँ उत्पादन गर्न नदिने भनेर हुन्छ। यो त सबै हेर्नु यति नौटङ्की छ कि यो आधा घन्टा एक घन्टाको कार्यक्रममा मेरो कुरा सुनेर सबै कुरो बुझिँदैन। जसलाई जसलाई कुरा सुन्न मन लाग्छ 9-9 दिनको, अब तिहारसम्म हाम्रो प्याकेजहरू हुँदैनन्, दसैँ तिहारमा हामी पनि व्यस्त हुन्छौँ। तिहारपछि 9-9 दिनको प्याकेज लिन आउनुहोस्। जसलाई जसलाई आफ्नै टोलमा बोलाउनुपर्छ कार्यक्रम राख्नुहोस्, हामीलाई बोलाउनुहोस्। जसलाई जसलाई साँच्चै देशको चिन्ता छ 9-10 जना जम्मा आउनुहोस्, 11 जनाको समिति बनाउनुहोस्। यो रुद्रको भूमि हो, शिवको भूमि हो। एकादश रुद्रको अनुसार 11 जनाको समिति बन्छ, एकजना संयोजक हुन्छ, 10 जना सदस्य हुन्छन्। 11-11 जनाको युनिट बनाउनुहोस् टोल टोलमा, त्यो वडा क्षेत्र पछि मिलाउला, टोल टोलमा बनाउनुहोस् र सङ्गठित भएर हामीसँग सङ्गठित हुनुहोस्। यो देश हाम्रै पालामा बनाउनुपर्छ। हामी नेताहरूलाई सिकाउँछौँ देश कसरी निर्माण गर्ने भनेर। हामी सम्भावनाका ढोकाहरू खोल्छौँ, हामीले सम्भावनाको बाटो देखाउँछौँ। विदेशीका नोकर भएर हाम्रा छोराछोरीहरूलाई विदेशमा हामीले राख्दैनौँ, हामी नेपालमै लिएर आउँछौँ। सम्पूर्ण विदेशमा बेरोजगारीको कारणले गएका व्यक्तिहरूलाई हामीले नेपालमा ल्याउनलाई हामीले यो अभियान सुरु गरेका हो। सङ्गतमा बसौँ, तपाईँ हाम्रो सङ्गतले नै हाम्रो जय हुन्छ। जय सङ्गत भनौँ अब लास्टमा।
हस्, धेरै धेरै धन्यवाद। आज हाम्रो यो बसाइबाट साँच्चै नै हामी साँच्चै नै भित्रैबाट स्वतन्त्र भएको, हामी कसैको अधीनमा त थिएनौँ, तर पनि अहिले जे जस्ता घटना परिघटनाहरू भइरहेका छन् यसबाट चाहिँ हामी साँच्चै नै मुक्त हुने एउटा माध्यम गुरुदेवबाट हामीले पाएका छौँ। हाम्रो निम्तोलाई स्वीकार गरेर कार्यक्रममा आइदिनु भयो। मेरो व्यक्तिगत र विराट टेलिभिजनको तर्फबाट गुरुदेव धेरै धेरै धन्यवाद।
ल, हजुरको बुवाले भन्नुभयो, अघि बुवाले भन्नुभयो, हजुरको बुवाले मलाई बोलाउनु भनेर भन्नुभएछ। बुवासँग चिनजान गराइदिनुहोस्, नम्बर मलाई भेट गराइदिनुहोस्। मलाई जसले खोज्नुहुन्छ छँदैछ नम्बर तपाईँसँग दिइदिनुहोस्। यो देश बनाउने कुरा छ, व्यक्तिगत रूपमा तपाईँ हाम्रो लिने दिने केही पनि छैन।
हजुर,
हाम्रो सभ्यता जोगाउने कुरा छ र भावी पिँढीलाई एउटा राम्रो मुलुक जिम्मा लाउने कुरा छ। त्यही भएर यसमा सबैले सकेको ठाउँबाट के अरे सहयोग गरौँ, सहकार्य गरौँ, सङ्गत गरौँ। र जसले मलाई, अब मलाई त नाम थाहा छैन, जसले मलाई बोलाउनु भनेर यो केही कुरा राख्ने मौका दिनुभयो उहाँहरूलाई पनि धन्यवाद दिँदै हजुरको टोटल टेलिभिजन परिवारलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हजुर, आगामी दिनमा यहाँहरूले कसलाई हेर्न चाहनुहुन्छ, यसरी नै उहाँहरूको कसको चाहिँ अनुभव कुराहरू, मनका कुराहरू, उहाँहरूको विचारहरू सुन्न चाहनुहुन्छ, यहाँले हाम्रो म्यासेन्जरमा नाम पठाउन सक्नुहुनेछ भन्दै फेरि अर्को शुक्रबार भेट्ने बाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार, जय सङ्गत।
हामी मध्येमै छन् बुद्ध, भृकुटी र सीताहरू। हामी मध्येमै छन् आइन्स्टाइन, थोमस र वाटरमेनहरू। हामी मध्येमै छन् देवकोटा, गालिब र गेटेहरू। आउनुहोस्, हामी पनि खोलौँ ती सम्भावनाका द्वारहरू।